नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् हवाई सेवा प्रदायक र नियमनकारी निकायलाई अलग अलग गर्ने सरकारको तयारी, साना तथा मझौला संगठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 बनाउन नेपाल धितोपत्र बोर्डलाई स्वीकृति दिने मन्त्री परिषदको निर्णय, मुलुकमा आर्थिक लगायतका धेरै समस्या देखिएका कारण ठूला दल मिलेर स्थायित्वका लागि सरकार बनाउनु परेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको जिकिर। खेल क्षेत्रको विकासका लागि सबैभन्दा ठूलो चुनौती भौतिक पूर्वाधार रहेको खेलकुद मन्त्री तेजराज चौधरीको भनाई। युवा तथा खेलकुद मन्त्रालयको बजेट नगरपालिकाको भन्दा पनि कम हुँदा काम गर्न नसकिएको जिकिर। मूलपानी, विराटनगर क्रिकेट रङ्गशाला, किर्तिपुर रङ्गशालामा गरी कुल 12 अर्बभन्दा बढीको लागत लाग्ने उल्लेख। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने विरुद्धमा जिल्ला अदालत कास्कीमा 27 करोड 89 लाख बिगो माग दाबीसहित मुद्दा दायर। आइतबार दायर मुद्दामा रविसहित 31 जना प्रतिवादी, कुल 63 जना विरुद्ध मुद्दा दायर भएको कास्की अदालतद्वारा जानकारी। शान्तिपूर्ण राजनीतिमा आएका दलका नेताहरू विरुद्धको सरकारवादी भई चलाइएका मुद्दा फिर्ता लिने गरी ल्याइएको प्रावधान सरकारले फिर्ता लिने, विधेयकमा प्रस्तावना आइसकेपछि त्यस विषयमा छलफल हुनुपर्ने र फिर्ता लिनुपर्ने कारण लगायतका विषयमा सबैले थाहा पाउनुपर्ने सांसदहरूको जोड। टीआरसी विधेयकसँग बाजिने गरी विषय आएको र आपराधिक क्रियाकलापमा संलग्नले समेत उन्मुक्ति पाउन सक्ने हुनाले प्रावधान फिर्ता लिनु सकारात्मक रहेको केही सांसदहरूको भनाइ। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले 69औं स्थापना दिवस मनायो। बारले निरङ्कुश व्यवस्थासँग लडेको, अन्य थुप्रै न्यायिक सुधारहरूमा लडिरहेको बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेको भनाई। अन्तर्राष्ट्रिय समाचारमा यमनको राजधानी सनामा हुती विद्रोही समूहको सैन्य इलाका लक्षित अमेरिकी सेनाद्वारा हवाई आक्रमण। अमेरिकी सेनाले लाल सागरमा हुती विद्रोही समूहका कैयौं ड्रोन तथा एउटा एन्टी मिसाइल क्रुज नष्ट। उक्त आक्रमणबाट हुती समूहमाथि ठूलो क्षति पुगेको अधिकारीहरूको दावी। र खेल समाचारमा नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणको उपाधि विजेता जनकपुर बोल्सलाई प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सम्मान तथा बधाई। विश्वमा ख्याति प्राप्त ब्याट्सम्यान पनि नेपाली हुन सक्छन् भन्ने देखाउने गरी आत्मबल, सिप र उत्साह कायम गर्न प्रधानमन्त्रीको आग्रह। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। कास्कीको सूर्य दर्शन सहकारीको बचत हिनामिना प्रकरणको पूरक अनुसन्धानपछि आइतबार मुद्दा दायर। रवि विरुद्ध 27 करोड 89 लाख रुपैयाँ बिगो माग दाबी। दिपेश पुन र निकिता पौडेल समेत प्रतिवादी। हवाई सेवा प्रदायक र नियमनकारी निकायलाई अलग अलग गर्ने गरी तयार गरिएका दुई विधेयकहरूलाई संसदमा पेश गर्ने सरकारको निर्णय। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको परिमार्जित कार्य विवरण स्वीकृत। सरकारले शान्तिपूर्ण राजनीतिमा आएका दलका नेता विरुद्धको सरकारवादी भई चलाइएका मुद्दा फिर्ता लिने गरी ल्याइएको प्रावधान फिर्ता लिने माओवादी सांसदहरूको आपत्ति। अमेरिकी सेनाद्वारा यमनको राजधानी सनामा हुती विद्रोही समूहको सैन्य इलाका लक्षित हवाई आक्रमण। आक्रमणबाट हुती समूहमाथि ठूलो क्षति पुगेको दावी। र नेपाल प्रिमियर लिग एनपीएल पहिलो संस्करणको उपाधि विजेता जनकपुर बोल्सलाई प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बधाईसहित सम्मान। खेलको विकासले देश विकासको स्तर पनि मापन गर्ने प्रधानमन्त्रीको भनाई। सरोकार प्राईम न्युज अब विस्तारमा। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेका विरुद्धमा जिल्ला अदालत कास्कीमा 27 करोड 89 लाख बिगो माग दाबीसहित मुद्दा दायर भएको छ। आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने विरुद्ध 27 करोड 89 लाख रुपियाँ गैरकानूनी रूपमा आर्जन गरेको आरोपसहित मुद्दा दर्ता गरेको हो। आइतबार रविसहित 31 जनालाई प्रतिवादी बनाइएको छ, जसमा 8वटा कम्पनी र 5 जना विरुद्ध जफत प्रयोजनका लागि मात्रै मुद्दा चलेको छ। यो प्रकरणमा कुल 63 जना विरुद्ध मुद्दा दायर भएको कास्की अदालतले जनाएको छ। यस्तै सहकारी ठगी प्रकरणको चर्चित मुद्दामा चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष निकिता पौडेललाई पनि प्रतिवादी बनाइएको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेकी श्रीमती पौडेल विरुद्ध सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जनाएको छ।
पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको बचत रकम अपचलन गरेको आरोपमा लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ पर्नु भएको थियो। उहाँमाथि कास्की सहित अन्य जिल्लामा समेत सहकारी ठगीको आरोपमा अनुसन्धान भइरहेको छ। सरकारले हवाई सेवा प्रदायक र नियमनकारी निकायलाई अलग अलग गर्ने गरी तयार गरिएका दुई विधेयकहरूलाई संसदमा पेश गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा पुस 5 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वीविश्वा गुरुङले नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक र नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको परिमार्जित कार्य विवरण स्वीकृत गरेको छ। कान्ति बाल अस्पताल विकास समितिको अध्यक्ष पदमा श्रीराम सुवेदीलाई मनोनयन गर्ने निर्णय गरेको छ। त्यस्तै साना तथा मझौला संगठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 बनाउन नेपाल धितोपत्र बोर्डलाई स्वीकृति दिने निर्णय गरेको प्रवक्ता गुरुङले बताउनुभयो।
देहायका स्थानीय तहलाई जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। क कलैया ओ महानगरपालिका 12लाई 4 धुर, बुढानीलकण्ठ नगरपालिका काठमाडौँलाई 4 रोपनी 12 आना 3 पैसा। त्यस्तै ग बारपोक सुलीकोट गाउँपालिका गोर्खालाई 4 रोपनी 5 आना 2 पैसा 3 दाम जग्गा प्रयोग गर्न स्वीकृति दिने, प्राप्त गर्न। त्यस्तै पुनर्वास नगरपालिका कञ्चनपुरलाई 15 कट्ठा र एक डाँडा गाउँपालिका महोत्तरीलाई 11 कट्ठा 5 धुर जमिन प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। त्यस्तै 13 नम्बरमा पोखरिया अस्पताल पर्सालाई 50 सयको अस्पतालमा स्तरोन्नति गर्नका लागि प्रदेश सरकारलाई हस्तान्तरण गर्न स्वीकृति प्रदान गर्ने। त्यस्तै 14औं निर्णयमा चाहिँ कान्ति बाल अस्पताल विकास समितिको अध्यक्ष पदमा श्रीराम सुवेदी कास्कीलाई मनोनयन गर्ने निर्णय गरेको छ। त्यस्तै अर्को अब नीतिगत निर्णयहरू छन् यहाँ। साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 बनाउन नेपाल धितोपत्र बोर्डलाई स्वीकृति प्रदान गर्ने। त्यसै प्रकारले नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने। नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 सङ्घीय संसदमा पेश गर्न स्वीकृति गर्ने। यो चाहिँ पहिला नेपाल नागरिक उड्डयन प्राधिकरण मात्रै थियो, यसलाई दुईवटा, एउटा नियमनकारी संस्थाको रूपमा, अर्को चाहिँ अपरेसनल चाहिँ संस्थाको रूपमा चाहिँ डेभलप गर्नको लागि चाहिँ दुईवटा ऐनको व्यवस्था गरेर भन्ने लाग्छ मलाई। त्यस्तै चिकित्सा शिक्षा आयोगको छैटौँ वार्षिक प्रतिवेदन सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति समक्ष पेश गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिने। त्यस्तै प्रकारले 19औँ तथा आजको चाहिँ बैठक, हिजो अस्तिको बैठकको अन्तिम निर्णय हो, धितोपत्र बजार सञ्चालनको लागि अनुमति पत्र प्रदान गर्ने सम्बन्धमा गठित अध्ययन समितिको प्राप्त प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउने निर्णय भएको छ।
सो क्रममा प्रवक्ता गुरुङले मुलुकमा आर्थिक लगायतका धेरै समस्या देखिएका कारण ठूला दल मिलेर स्थायित्वका लागि सरकार बनाउनु परेको बताउनुभयो। राष्ट्रिय राजनीतिको अस्थिरता अन्त्य गर्दै मुलुकको समृद्धि र विकासमा सरकारको ध्यान रहेको उहाँले बताउनुभयो। गुरुङले वर्तमान सरकार बनेको प्रति केहीलाई चित्त नबुझेकाले विभिन्न भ्रम छर्ने कोसिस भइरहेको जिकिर गर्नुभयो।
दल र दोस्रो दल मिलेर सरकार बनाएको यो विरलै घटना किन बनाएको हामीले भनेदेखि राष्ट्रिय राजनीतिक अस्थिरता अन्त्य गर्ने हाम्रो सबभन्दा मूलभूत दायित्व भयो। त्यो राष्ट्रिय के अरे सहमति यो दुईवटा ठुलो पार्टीको बिचमा बनेर सरकार बन्यो भने राजनीतिक स्थिरता हुन्छ। राजनीतिक स्थिरता भएपछि नीतिगत स्थायित्व हुन्छ। नीतिगत स्थायित्व भएपछि यो सबै समस्याहरू बिस्तारै बिस्तारै समाधान हुँदै जाला, सुशासन कायम गर्न सकिएला, उत्पादन बढाउन सकिएला, अरू मुलुकसँगको सम्बन्धहरूलाई चाहिँ व्यवस्थित गर्न सकिएला। त्यसमा सही धारणा सिङ्गो राष्ट्रिय एकताको चाहिँ आधारमा चाहिँ साझा धारणा बनाउन सकिएला भन्ने जुन उद्देश्य राखेर हामीले र यो शान्ति प्रक्रियाको बाँकी काम पनि पुरा गर्नुपर्ने त्यो पनि गर्न सकिएला भनेर हामी अहिले सरकार बनाएका छौँ। तर यो सरकार बनेको प्रति एक थरी त क्षुब्ध छन् नि, एक थरीलाई चित्तै बुझेका छैन, एक थरी त पाखामा जानु पर्यो, कुनै न कुनै शक्ति चाहिँ सत्तामा आउँदाखेरि अर्को शक्ति त बाहिर जानुपर्छ नि त।
उनीहरूको कुण्डा छँदैछ, उनीहरूले भन्ने कुरा एउटा कुरा हो। नेपाल यो भू राजनीतिक राजनीतिक प्रभाव चाहिँ धेरै पर्ने ठाउँ हो। त्यस कारणले कहिले कहिले चाहिँ त्यस्तो चिजबाट के अरे कुनै नेपथ्यबाट धेरै हल्लाहरू चलाइराखेको हुन्छ हाम्रो मुलुकमा, होइन? अनि सरकार बन्न पाएको छैन, घुम्नेको दिनदेखि दुईवटा कुरा चलिरहेको हुन्छ। एउटा चाहिँ यो सरकार ढल्दैन, यो सरकार ढल्दैन भन्ने, अर्को यो सरकार ढल्छ, यो सरकार ढल्छ भन्ने कुरा। तपाईँको प्रश्नको बल्ल उत्तरतिर आएँ म। यो सरकार किन ढल्दैन? सबै पार्टीले छोडेर पनि दुईवटा दल मिलिन्जेलसम्म यो सरकार ढल्दैन, किनभने 165-67 सिट चाहिँ हुन्छ। अरू कुनै तेस्रो पार्टी चौथो पार्टीलाई गरिराख्नु परेन, सांसदहरूको चाहिँ चाकडी गरिरहनु परेन, प्रधानमन्त्रीले मन्त्रीहरूलाई फगाइराख्नु परेन, पार्टीका नेताहरूलाई फगाइराख्नु परेन। एउटा पार्टीको अध्यक्षले प्रधानमन्त्री चलाउने, अर्को चाहिँ बाँकी रहेको 1.5 वर्ष चाहिँ अर्को पार्टीको चाहिँ अध्यक्षले चाहिँ प्रधानमन्त्री चलाउने, 84 सालको चुनाव सम्पन्न गर्ने, चुनावमा फेरि चाहिँ तपाईँको 48 सालमा जस्तै, 56 सालमा जस्तै या चाहिँ 65 सालमा जस्तै प्रतिस्पर्धा पनि गर्ने, दुईवटा दल मिलेर सरकार पनि चलाउने, चुनाव पनि गराउने, तर दुईवटा दल चाहिँ स्वतः प्रतिस्पर्धा पनि गर्ने। 48 सालमा त्यही भयो, 56 सालमा त्यही भयो, 64 सालमा त्यही भयो, भएन त अहिले पनि त्यही हुन्छ। त्यस कारणले हामी चाहिँ अहिले के गर्छौँ, दुईवटा पार्टी सरकार चलाउँछौँ। यो बिग्रिँदै गएको, भत्किँदै गएको चाहिँ अर्थतन्त्रलाई चाहिँ हामीले अहिलेसम्म चाहिँ के गरेका छौँ, ड्यामेज कन्ट्रोल चाहिँ गरेका छौँ।
उहाँले वर्तमान सरकार कुनै पनि हालतमा नढल्ने बताउनुभयो। गुरुङले 84सम्म दुई दल मिलेर सरकार बनाउने र त्यसपछि दुई ठूला दलहरू नै प्रतिस्पर्धामा उत्रिने धारणा राख्नुभयो। सरकारले शान्तिपूर्ण राजनीतिमा आएका दलका नेता विरुद्धको सरकारवादी भई चलाइएका मुद्दा फिर्ता लिने गरी ल्याइएको प्रावधान फिर्ता लिने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको आइतबारको बैठकमा कानून मन्त्री अजय कुमार चौरसियाले प्रस्तावित विधेयकको दफा 64 फिर्ता लिने बताउनुभयो। मन्त्री चौरसियाले विधेयकको दफा 64 यसअघिकै कानून मन्त्रीले फिर्ता लिन्छु भनेकाले यसलाई फिर्ता लिएको बताउनुभयो। कानून मन्त्रालयका सचिव उदयराज सापकोटाले विधेयकको दफा 64मा रहेको शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिने विषयमा आवश्यक परे छुट्टै ऐन बनाउन सकिने भनेर छलफल भएको र नेपाल सरकारको धारणा मन्त्री चौरसियाले राख्नु भएको बताउनुभयो। बैठकमा नेकपा माओवादी केन्द्रका सांसदहरूले केही नेपाल ऐनको दफा 64 फिर्ता लिने सरकारको प्रस्तावमा असहमति राखेका छन्। दफा 64मा मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप गरिरहेका राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिमा आए तिनका नेता विरुद्ध नेपाल सरकार वादी भई चलाइएका जुनसुकै अदालतमा रहेको मुद्दा सरकारले फिर्ता लिन सक्ने प्रावधान छ। माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती र रामकुमार राईले प्रस्ताव फिर्ता लिन्छु भनेर सरकार पछाडि हट्छ र समिति तयार हुन्छ भने आफ्नो पार्टीको नोट अफ डिसेन्ट रहने बताउनुभयो। सांसदहरू चन्द्रबहादुर विश्वकर्मा, सुहाङ नेमुवाङ लगायतका सांसदहरूले विधेयकमा प्रस्तावना आइसकेपछि त्यस विषयमा छलफल हुनुपर्ने र फिर्ता लिनुपर्ने कारण लगायतका विषयमा सबैले थाहा पाउनुपर्ने बताउनुभयो। केही सांसदहरूले टीआरसी विधेयकसँग बाजिने गरी विषय आएको र आपराधिक क्रियाकलापमा संलग्नले समेत उन्मुक्ति पाउन सक्ने हुनाले प्रावधान फिर्ता लिनु सकारात्मक रहेको बताउनुभयो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा शिक्षा, स्वास्थ्य, वन, राष्ट्रिय निकुञ्ज लगायतका ऐनसँग सम्बन्धित संशोधनका विषयमा समितिमा टुङ्गो लाग्न बाँकी रहेको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा 79वटा विधेयक संशोधन र 2वटा विधेयक खारेजी गर्ने गरी सरकारले प्रस्ताव ल्याएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि समितिमा दफावार छलफल भएको छ। आइतबार सिंहदरबारमा बसेको बैठकमा उक्त विधेयकमाथि संशोधनकर्तासँग छलफल गरेपछि दफावार छलफल भएको हो। छलफलका क्रममा सांसदहरूले चल अचल र अमूर्त सम्पत्तिलाई समेत धितो सम्पत्तिको रूपमा राख्ने व्यवस्थालाई विधेयकमा स्पष्टताका साथ उल्लेख गर्नुपर्ने बताएका थिए। बैठकमा सांसद वर्षमान पुनले शैक्षिक प्रमाणपत्रका आधार बैंकबाट ऋण लिन सक्ने व्यवस्थामाथि थप छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले समाजवाद उन्मुख भन्ने शब्द संविधानमा नै रहेकाले सबै विधेयकमा राख्न आवश्यक नरहेको धारणा राख्नुभयो।
समाजवाद उन्मुख सबै चिजलाई गरेको हुनाले संविधानसँग बाजिने हदसम्म त कानुन स्वतः बदर हुने नै भयो। त्यसैले सबै उसमै सबै ऐनकै प्रस्तावनामा समाजवाद उन्मुख राखिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
राख्नलाई पनि अन्यथा हुँदैन, तर संविधानकै मूल स्पिरिट नै समाजवाद उन्मुख हो। त्यसो हुँदा चाहिँ यसमा त्यति जरुरी नहोला जस्तो लाग्छ मलाई। एकातिर यता चाहिँ युवा स्वरोजगार कोषमा पनि उसको चाहिँ शैक्षिक प्रमाणपत्र राखिरहेको हुन्छ, ऋण दिन्छ शैक्षिक प्रमाणपत्र, त्यो कानुनले कहीँ पनि भएको जस्तो लागेन छ कि, तैपनि अब साथीहरूले सुनिसकेपछि यो धारणा बनाउला। अरू विभिन्न उसमा पनि उसका चाहिँ शैक्षिक प्रमाणपत्र या चाहिँ उसको नागरिकता या चाहिँ पासपोर्ट धितो जस्तो राखेर ऋणहरू दिइरहेको हुन्छ। कानुनले कतै व्यवस्था छ या चाहिँ हामीले व्यवहारिक रूपले चाहिँ कार्यविधिहरू बनाएर गरिरहेका छौँ। यसमा स्पष्ट भएपछि कहीँ राख्न पाए राम्रो हुन्थ्यो, हामीले गरिरहेको कुरोलाई भन्न खोजेँ।
त्यस्तै सांसद डाक्टर प्रकाश शरण महतले शैक्षिक प्रमाणपत्रका आधार बैंकले ऋण दिने व्यवस्था कानूनमा नै उल्लेख गर्नु उचित नभएको बताउनुभयो।
सभाबाट जुन आएको छ त्यो नै सफिसियन्ट जस्तो लाग्छ। जुन वर्तमान मान्यज्यूले भनेका कुरामा त्यो चाहिँ एक्जिक्युटिभ डिसिजनले यस्तोमा अब ब्याङ्कलाई क्षतिपूर्ति हामी नै दिन्छौँ भनेर गर्ने कुरा बेग्लै भयो, तर कानुनले नै त्यसलाई चाहिँ गर्ने कुरा त आखिर त ब्याङ्कले त यो राखिदिएको छ, अब दिएन भने त त्यो त ब्याङ्क त घाटामा जान्छ, लेन्डर त घाटामा जाने हो। त्यसो हुनाले यस्तो कुरा चाहिँ कानुनमा लेख्न सकिँदैन। त्यो चाहिँ अब एक्जिक्युटिभ निर्णयले हामी त्यसको क्षतिपूर्ति ब्याङ्कलाई चाहिँ हामी गरिदिन्छौँ भनेको खण्डमा जतिखेर पनि त्यो निर्णय गरेर चाहिँ गर्न सकिहाल्छ। त्यसकारण यसमा यो सर्टिफिकेट धितो राखेको कुरालाई नै कानुनले चाहिँ म्यान्डेटरी बनाउने कुरा चाहिँ त्यो स्वाभाविक हुँदैन।
त्यस्तै सांसद पदम गिरीले शैक्षिक प्रमाणपत्र र सिपको प्रमाणपत्रलाई चल सम्पत्तिको रूपमा व्याख्या गर्ने प्रस्ताव राम्रो भए पनि कानूनमा नै त्यस्तो व्यवस्था भएपछि ऋण असुल नहुने अवस्थामा थप कठिनाई आउन सक्ने जिकिर गर्नुभयो।
शैक्षिक संस्थाबाट प्राप्त योग्यताको प्रमाणपत्र एवं सिपको प्रमाणपत्रलाई समेत चाहिँ चल सम्पत्ति सम्झनुपर्छ भन्ने प्रकारले जुन संशोधन माधव सापकोटाजीले ल्याउनु भयो मान्यजीले, सरसर्ती हेर्दाखेरि चाहिँ यो राम्रो नै देखिन्छ होइन। शैक्षिक प्रमाणपत्रहरूलाई धितो राखेर चाहिँ र उसको प्रोजेक्ट बेसमा चाहिँ ब्याङ्कहरूले ऋण दिनुपर्छ भन्ने कुरा हामी निरन्तर बोल्दै पनि आएका छौँ। वास्तवमा यो आवश्यक पनि छ। तर फेरि कानुनमा चाहिँ प्रमाणपत्रलाई राखेर हामीले त्यसलाई धितो राखेर लोन लिँदै रहँदाखेरि भोलि त्यसबाट चाहिँ त्यो फिर्ता हुने अवस्था बनेन भने ब्याङ्कलाई घाटा वा क्षति कहाँबाट परिपूर्ति हुन्छ भन्ने कुरा राज्यको कुनै एक्जिक्युटिभ निकायबाट निर्णय नभइकन ऐनमा यो कुरा राख्ने कुराले भोलिका दिनमा व्यवहारमा अलिक कठिनाइहरू उत्पन्न हुन्छ कि जस्तो लाग्छ। त्यस कारणले यस विषयमा अलिक राम्रोसँग सोचेर टुङ्गोमा पुगौँ। अब मन्त्रालयको तर्फबाट पनि यहाँहरूको अपोनेन्ट सुन्न चाहन्छौँ।
उक्त विधेयकमा 6 जना सांसदको संशोधन प्रस्ताव परेको थियो। अर्थ मन्त्रालयले 2080 साल फागुन 4 गते उक्त विधेयक राष्ट्रिय सभामा दर्ता गरेको थियो। विधेयकले घर जग्गा बाहेक अन्य चल सम्पत्ति पनि धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन सकिने गरी व्यवस्था गरेको छ। कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले दुई दलीय संयन्त्रको निर्णयअनुसार बजेट पुनरावलोकन गर्ने भनिए पनि कार्यान्वयनमा गइसकेका योजनाहरूको बजेट कटौती नगरिने बताउनु भएको छ। आफूले कार्यभार सम्हालेको 100 दिन पुगेको अवसरमा आइतबार विराटनगर स्थित भौतिक पूर्वाधार विकास मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै उहाँले दोहोरो योजनाहरू र बजेट अभावका कारण प्राथमिकतामा नपरेका योजनाहरूको बजेट मात्र कटौती गरिने बताउनुभयो। चालु आर्थिक वर्षको बजेटमा परेका योजनाहरूमध्ये कार्यान्वयनमा गइसकेका कार्यक्रमहरूको बजेट पुनरावलोकन नहुने मन्त्री राईले बताउनुभयो। मन्त्री राईले प्रदेश सरकारको गौरवको योजनाको रूपमा रहेको कोशी रिफ्रेसमेन्ट सेन्टरको निर्माणको योजना लगानी सम्मेलनमा सोकेसमा राखिने र सार्वजनिक निजी साझेदारीमा निर्माण गर्ने योजना रहेको जानकारी दिनुभयो।
बजेट चाहिँ पुनरावलोकन गर्ने भन्ने कुरा आयो, त्यो चाहिँ कुरा नउठेको होइन, उठेको हो, तर चाहिँ कार्यान्वयनमा गइसकेको बजेटहरू भएको कारणले म आफू भौतिक मन्त्री पनि भएको कारणले मैले त्यहाँ पनि कुरा राखेको छु। धेरै योजनाहरू कार्यान्वयनमा गइसकेको छ, त्यसकारणले पुनरावलोकन हुने सम्भावना कम छ भन्ने कुरा मैले आफूले उठाएको विषय हो। सायद त्यो परिस्थितिमा त्यो उमा पुग्छौँ जस्तो मलाई लाग्दैन। हामी सोकेसमा राख्छौँ लगानी सम्मेलनमा र अब त्यसमा लगानी गरेर सञ्चालन गर्ने जुन लगानीकर्ताहरू आउनु भएन भने अब त्यो फेरि पनि के हो भने प्रदेश सरकारले सञ्चालन गर्न फेरि आवश्यक पर्छ र त्यो बाध्यकारी छ।
उहाँले सम्बन्धित निर्माण व्यवसायीहरूले रुग्ण योजनाहरूको काम पुनः तीव्र गतिमा निर्माण थालेकाले ठेक्का तोड्नुपर्ने अवस्था नरहेको जानकारी दिनुभयो। रुग्ण योजनाहरूको निर्माणका लागि मन्त्री राई सहितको मन्त्रालयका कर्मचारीहरूको टोलीले सम्बन्धित योजना स्थलमा नै सार्वजनिक सुनवाई गरेर निर्माण व्यवसायीहरूलाई काम गर्न दबाव दिएका थिए। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले 69औं स्थापना दिवस मनाएको छ। दिवसका अवसरमा आइतबार बार परिसर रामशाहपथमा पहिलो बार कार्य समितिमा रहेका कार्य समिति सदस्यहरूको तस्बिरमा माल्यार्पण गरेर बार डे मनाइएको हो। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बार दिवस 2081 विभिन्न कार्यक्रमको आयोजना गरी देशैभरका कार्यालयहरूमा मनाइएको जानकारी दिनुभयो। बारले निरङ्कुश व्यवस्थासँग लडेको अन्य थुप्रै न्यायिक सुधारहरूमा लडिरहेको उहाँले बताउनुभयो। उहाँले न्यायालयमा हुने गरेको व्यथितिका विरुद्ध बारको लडाईँ निरन्तर रहेको धारणा राख्नुभयो। घिमिरेले न्यायाधीश नियुक्तिमा भएको ढिलाइमा बारको कुनै भूमिका नरहेको भन्दै छिटै बारका तर्फबाट नाम पठाइने जानकारी दिनुभयो। न्याय परिषदले गर्नुपर्ने धेरै काम नगर्ने र त्यसको दोष बारतर्फ देखाउन प्रवृत्तिले बेला बेलामा समस्या आउने गरेको उहाँले बताउनुभयो।
बार दिवस 2081 को उपलक्ष्यमा सम्पूर्ण न्यायकर्मी, सम्पूर्ण कानुन व्यवसायीजीहरू, विशेष गरी वरिष्ठ अधिवक्ता तथा सम्पूर्ण कानुनकर्मीहरू, न्यायकर्मीहरू र आम नेपाली जनता जसले न्यायको अपेक्षा गर्नुभएको छ, सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी हर्षोल्लासका साथ देशभरि नै बार दिवसका कार्यक्रमहरू मनाइराखेका छौँ। यो बार र बेन्च भनिन्छ। विशेष गरी नेपाल बार एसोसिएसनको जन्म 2013 साल पुसको 7 गते भएको थियो। त्यसपछि लगातार हामी बार दिवस मनाइराखेका छौँ। विभिन्न उतार चढाव इतिहासमा हामीले बेहोर्यौँ। यसले निरङ्कुश व्यवस्थाको विरुद्ध लड्यो नेपाल बार एसोसिएसनले। त्यस्तै नेपाल बार एसोसिएसनले अन्य थुप्रै न्यायिक सुधारका मुद्दाहरूमा लडिराखेको छ। आज पनि, आज पर्यन्त नेपाल बार एसोसिएसन त्यही अभियानमा नै छ। हामी न्यायपालिकाभित्रका मुलुकका व्यथितिहरूको विषयमा बोल्दछौँ। विशेष गरी जनताले न्याय प्राप्त गर्नुपर्ने छ भन्ने विषयमा हाम्रो फोकस रहन्छ। नेपाल बार एसोसिएसन आज पनि त्यही लडाइँमा छ। अब यहाँले सोध्नुभयो न्यायाधीश नियुक्ति अन्यलमा छ, नेपाल बार एसोसिएसनबाट जाने प्रतिनिधि पनि जान सक्नु भएको छैन भनेर भन्नुभयो। हामी यो मङ्सिरको 15 गते हामीबाट पठाउने प्रतिनिधि पठाउनुपर्छ भनेर हामीलाई पत्र आयो। अब मङ्सिर 15 गतेबाट खाली भएको हो। हामी करिब एक महिना हुन लाग्यो। अब यो 13 गते, पुसको 13-14 गते हाम्रो महिला सम्मेलन हुँदैछ। त्यसपछिको एक हप्ताभित्र हामी न्यायाधीश नियुक्ति सिफारिस गरिसक्छौँ। अब यो धेरै ढिलो भएको होइन, वास्तवमा कुनै काम रोकिएको पनि छैन। अब धेरै थुप्रै काम न्याय परिषदबाट हुनुपर्ने काम रोकिएको हो, हामीबाट रोकिएको होइन। न्याय परिषदले आफूले गर्ने कम्पिटेन्टली गर्नुपर्ने कामहरू नगरेर यता बारतिर देखाइदिने गरेको हामी देख्दछौँ। यो आरोप प्रत्यारोपको कुरा होइन, आरोप प्रत्यारोप गर्नुहुन्न, आज म कसैलाई आरोप प्रत्यारोप गर्न पनि चाहन्न। तर प्रश्न के हो भने यो हामी सबै मिलेर न्यायिक सुधार गर्न सक्छौँ, एक्लै कोही कसैको पनि सामर्थ्य छैन।
2013 साल पुस 7 गते स्थापना भएको बार एसोसिएसनले प्रत्येक वर्ष पुस 7 गते बार डे मनाउँदै आएको छ। काठमाडौँको ह्याम्स अस्पतालले घाउ नबनाइकन एन्डोस्कोपीद्वारा गरिने प्रविधिबाट खानाको नलीमा हुने रोगको सफलतापूर्वक शल्यक्रिया गरेको जनाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अस्पतालले नेपालमा पहिलो पटक उक्त प्रविधिबाट 3 जना बिरामीको घाउ नबनाई खानाको नलीमा हुने रोगको सफलतापूर्वक शल्यक्रिया गरेको जनाएको हो। विश्वभरिमा करिब 1 लाख मध्ये 1 जनालाई ठोस तथा तरल पदार्थ निल्नै गाह्रो हुने समस्या देखिने गरेको अस्पतालले जनाएको छ। यसअघि उक्त रोगको उपचार शल्यक्रियाबाट मात्रै हुने गरेकोमा अब भने घाउ नबनाई उपचार गर्न सम्भव भएको अस्पतालका मेडिकल निर्देशक डाक्टर सबिन कोइरालाले जानकारी दिनुभयो।
संसारमा विद्यमान नयाँ प्रविधि भित्र्याएर नेपालमै विश्वस्तरीय सेवा प्रदान गर्ने ह्याम्स अस्पतालको उद्देश्य अनुरूप मुलुकमै पहिलो पटक शरीरमा घाउ नबनाइकन इन्डोस्कोपीद्वारा गरिने प्रविधि पोएम भन्नाले पर ओरल इन्डोस्कोपिक मायोमेक्टोमी भन्छौँ। खानाको नलीमा समस्या हुने एकालेजिया कार्डिया भन्ने समस्याको लागि 3 जना बिरामीमा 2081 साल पुस 1 गते ह्याम्स अस्पतालमा सफलतापूर्वक सम्पन्न गरिएको छ। विश्वभरिमा करिब 1 लाख जनामध्ये एकजनालाई यो समस्या हुन्छ भन्ने खालको तथ्याङ्क छ, जसमा चाहिँ तथ्याङ्कले यस्तो देखाए पनि आजको दिनमा प्रविधिको विकासले इन्डोस्कोपी लगायत अरू खाद्य नलीका जाँच गर्ने टेक्नोलोजीहरू उपलब्ध हुँदा यसको सही तथ्याङ्क योभन्दा पनि बढी हुन्छ भन्ने स्वास्थ्यकर्मीमा चाहिँ त्यस्तो निष्कर्ष छ। खाद्य नलीको तल्लो भागलाई इसोफेन्जियल स्पिङ्टर भनिन्छ। उक्त स्पिङ्टरको मसल टोन ज्यादा भई खाद्य नलीबाट खाना आमाशयमा जान नसकी गाह्रो हुने रोगलाई नै एकालेजिया कार्डिया भनिन्छ। यो रोग लागेको व्यक्तिलाई खाना पानी नै निल्न गाह्रो भई तौल नै घट्ने, खोकी लागिरहने लगायत विभिन्न शारीरिक र मानसिक समस्या समेत हुने गर्दछ। हालसम्म नेपालमा केही ठुला अस्पतालहरूमा र केही चिकित्सकहरूबाट यस रोगको निदान बेलुन फुलाएर खाद्य नलीको तल्लो भागको हाई टोनमा खुम्चिएर बसेको मांसपेशीलाई च्यातेर गरिँदै आएको भए तापनि हालसम्म विश्वमै सर्वोत्तम मानिएको पोएम इन्डोस्कोपिक सर्जरी आजको दिनसम्म कुनै पनि नेपाली चिकित्सकले आफै गर्ने गरेका थिएनन्। POEM per oral endoscopic myomectomy बाहिर शरीरमा घाउ नबनाइकन खाद्य नलीमा सब म्युकोसल टनल भन्छौँ हामी, त्यो बनाई सो द्वारलाई उपयोग गरी हाई टोनमा रहेको खाद्य नलीको मांसपेशीलाई काटी बिरामीलाई कुनै पनि खानेकुरा, तरल पदार्थ खान योग्य बनाउने प्रविधि नन इन्भेजिभ सर्जरी हो।
खानाको नलीमा हुने रोगका कारण तौल घट्ने, खोकी लागिरहने लगायतका विभिन्न शारीरिक तथा मानसिक समस्या समेत हुने गरेको चिकित्सकहरूले जनाएका छन्। खोटाङको दिक्तेल बजारमा आगामी फागुन 15 गतेदेखि प्रथम राष्ट्रिय बाँस सम्मेलन आयोजना हुने भएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी फागुन 15, 16 र 17 गते दिक्तेल बजारमा राष्ट्रिय बाँस सम्मेलन आयोजना गर्न लागि जनाएको हो। खेर गइरहेका बाँसलाई जीवन उपयोगी बनाउँदै बाँस सम्बन्धी उद्योगहरू सञ्चालन बनाएर रोजगारी सृजना गर्ने उद्देश्यले बाँस सम्मेलनको आयोजना गरिएको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले जानकारी दिनुभयो। राष्ट्रिय बाँस सम्मेलनमा बाँस शोधकर्ता, उद्यमी, व्यवसायी तथा विभिन्न विश्वविद्यालयका प्राध्यापकहरूको सहभागिता रहने उहाँले बताउनुभयो। जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने मूल नाराका साथ आयोजना गर्न लागि राष्ट्रिय बाँस सम्मेलन मार्फत बाँसको उपयोगिता तथा सम्भावनाका बारेमा सरकारको ध्यान आकर्षण समेत गराइने भट्टराईले बताउनुभयो।
यही 2081 साल फागुन 15, 16 र 17 गते खोटाङ जिल्लाको दिक्तेलमा प्रथम राष्ट्रिय बाँस सम्मेलन 2081 को आयोजना गर्ने निर्णय गरेको छ। यस सम्मेलनको मूल नारा जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस तय गरिएको छ। दिक्तेल रूपाकोट मजगढी नगरपालिका मुख्य आयोजक रहने यस सम्मेलनमा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र बबरमहल, पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेश र ग्रिन ब्याम्बो क्रिएसन प्राली ललितपुर आयोजक रहनेछन्। यसका साथै सम्मेलनमा बाँससँग सम्बन्धित सरकारी तथा वन वातावरण सम्बन्धी गैर सरकारी सङ्घ संस्था, शैक्षिक तथा अनुसन्धान निकाय, निजी क्षेत्र, बाँसमा आधारित उद्यमीहरू र स्थानीय तहहरूले सहभागिता जनाउनेछन्। बाँस र बाँसजन्य सामग्रीहरू विशेष गरी आय स्तर कम भएका नागरिकहरूको जीवनयापनको महत्त्वपूर्ण आधार वस्तुका रूपमा रहँदै आएका छन्। यसका अतिरिक्त बाँस हाम्रो धर्म, संस्कृति, परम्परा, घरेलु तथा साना उद्यम लगायत जनजीविकासँग जोडिएको छ। नेपाल जस्तो पहाडी तथा संवेदनशील भूबनौट भएको देशमा भू तथा जलाधार संरक्षण, कम खर्चिलो तथा दिगो भूकम्प मैत्री निर्माण, पर्यावरणीय शुद्धिकरण र व्यावसायिक वृद्धि लगायतको दृष्टिकोणले बाँसको महत्त्व अझ सान्दर्भिक देखिन्छ। पछिल्ला दिनहरूमा मानव जीवन तथा जीवनशैली प्रकृतितर्फ उन्मुख हुन थालेका छन्। ग्रामीण क्षेत्रमा आवश्यकता र सहरी क्षेत्रमा सोखका रूपमा पनि बाँसका सामग्रीहरूको प्रयोग बढ्दै गएको छ। वायुमण्डलमा रहेको कार्बन शोषण गर्न विश्वव्यापी रूपमा बढ्दै गरेको जलवायु परिवर्तनको दुष्प्रभावलाई न्यूनीकरण गर्न पनि बाँसले महत्त्वपूर्ण भूमिका निभाउँदछ। यस्ता विविध महत्त्व बोकेको बाँस प्रजातिको संरक्षण, सम्वर्धन र उपयोगितालाई उजागर गर्दै बाँसका उत्पादनहरूको विविधीकरण तथा यिनको प्रयोगबाट गुणात्मक रूपमा अभिवृद्धि गर्न तथा बाँस केन्द्रित राष्ट्रिय नीति निर्माण, योजना तथा कार्यक्रम सञ्चालन एवं विषय र प्रविधि विकासको अभिवृद्धि लगायतका विषयहरूलाई लक्षित गरी यो सम्मेलनको आयोजना गर्न लागि हो। नयाँ पुस्तालाई प्रकृतिसँग सहज अस्तित्व कायम राख्दै वातावरण संरक्षण, र दिगो विकासको मूल प्रवाहीकरणमा लैजाने, बाँससँग सम्बन्धित किराँत लगायतका धार्मिक, पौराणिक कला संस्कृति र रीतिरिवाजको संरक्षण, बाँसबाट प्राप्त हुने वस्तु तथा सेवाको प्रवर्धन तथा बजारीकरण गरी राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउनका साथै बाँस सम्बन्धी अध्ययन अनुसन्धानलाई बढावा दिन तथा बाँस केन्द्रित युवा स्वरोजगारको सृजना एवं प्रवर्धन गर्न यस सम्मेलनले मद्दत गर्ने लक्ष्य लिइएको छ। यस सम्मेलनमा सहभागीहरूलाई नेपालमा पाइने बाँसका प्रजातिहरूको विस्तृत जानकारी, उपयोगिता, अर्थतन्त्रमा योगदान र बाँसको व्यावसायिक खेती, उद्यम प्रवर्धन तथा दिगो उपयोगिताको विषयमा सम्बन्धित विज्ञहरूसँग भेटघाट, यिनका सम्भावना र चुनौतीहरूको विषयमा विस्तृत छलफल गरी अनुभव आदान प्रदान गरिनेछ।
सम्मेलनमा 100 जना सरकारी तथा गैर सरकारी निकाय, 100 वन उपभोक्ता समूह, 50 विश्वविद्यालय तथा अनुसन्धान केन्द्रका साथै विद्यार्थीहरूलाई समेत प्रत्यक्ष अवलोकन गराइने आयोजकले जनाएको छ। पर्यटकीय नगरी पोखरामा दोस्रो Nepal China friendship dragon boat महोत्सव पुस 14 र 15 गते आयोजना हुने भएको छ। नेपाल स्थित चिनिया दूतावास, नेपाल पर्यटन बोर्ड र गण्डकी प्रदेश सरकारको संयुक्त आयोजनामा दोस्रो Nepal China friendship dragon boat महोत्सव आयोजना गर्न लागि आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको हो। ड्रागन बोट महोत्सवमा नेपालका 11, चीनका 8 र सिंगापुरका 1 गरी 20वटा समूहको सहभागिता रहने आयोजकले जनाएको छ। 200 मिटर र 500 मिटर दूरीमा आयोजना गरिने प्रतियोगितामा दुई दूरीका प्रथम हुने विजेता समूहले $5000, उपविजेताले $2000 र तृतीयले $1200 पुरस्कार प्रदान गर्ने बताइएको छ। त्यसैगरी सहभागी 17वटा समूहलाई प्रति समूह $500 प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगिताले नेपाल र चीनका नागरिकबीच सुमधुर सम्बन्ध स्थापित हुनुका साथै नेपालको पर्यटन प्रवर्धन हुने अपेक्षा गरिएको नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत दीपक राज जोशीले जानकारी दिनुभयो।
चिनिया भिजिटर्सहरू जो हुनुहुन्छ उहाँहरू सेकेन्ड लार्जेस्ट सोर्स मार्केट हो, तर कोभिड पछि चाहिँ हाम्रो रिकभरी त्यति धेरै भइसकेको छैन अझै। यस्ता इभेन्ट्सले त्यो रिकभरीमा पनि निकै ठुलो योगदान दिनेछ। हुन त हाम्रो नेपाल र चाइना बिचको बाइल्याटरल रिलेसन अथवा फर्मल रिलेसन भएको एकदम धेरै भएको छैन, तर हाम्रो people to people relation is as old as our Himalayas are. त्यति लामो हाम्रो सम्बन्ध छ। त्यो सम्बन्धलाई प्रगाढ बनाउने त यस्ता इभेन्टहरूले छँदैछ। यसले चाहिँ नेपालको गन्तव्य प्रवर्धन, बिजनेस एक्सचेन्ज र एउटा टेक्निकल नलेज को पनि एक्सचेन्ज गर्ने अवसर हो यो। र यसमा हामी नेपाल पर्यटन बोर्ड, दूतावास, पोखरा महानगर, ड्रागन बोट एसोसिएसन हामी सँगसँगै छौँ र यसमा थुप्रै थुप्रै अरू सहयोगी हातहरू पनि छन्, जसले गर्दा यो इभेन्ट हरेक वर्ष ग्रान्ड हुँदै जानेछ। गत वर्षभन्दा योपालि यो कम्पिटिसन र पार्टिसिपेन्ट्सहरू पनि धेरै हुनुहुन्छ। नेपालबाट मात्रै पनि धेरै यसमा पार्टिसिपेन्ट्स हुनुहुन्छ र यो इभेन्ट, यो गरिमामय र महत्त्वपूर्ण इभेन्टलाई यहाँहरू सबैले पनि अपनत्व लिइदिनु भयो र प्रचार गरिदिनु भयो भने यसले अल्टिमेटली हाम्रो सम्बन्ध विस्तार र पर्यटन प्रवर्धनमा योगदान दिनेछ। म धेरै लामो समय लिन चाहन्न। यो इभेन्ट डिटेल्स चाहिँ यहाँहरूले यसको साइट्सबाट पनि र हाम्रो रिलिजहरूबाट पनि पाइहाल्नुहुनेछ। करिब करिब 2 दिन 3 दिन चाहिँ हामी पोखरामा एउटा उत्सवमय वातावरणमा यो इभेन्ट गर्नेछौँ।
सन् 2019मा चीनबाट 1,69,534 र 2023मा 60,874 पर्यटकले नेपाल भ्रमण गरेको बोर्डले जनाएको छ। 2024को जनवरीदेखि नोभेम्बरसम्म 92,848 चिनिया पर्यटकले नेपाल भ्रमण गरेको तथ्याङ्क रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणको उपाधि विजेता जनकपुर बोल्ट्सलाई सम्मान गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले उत्कृष्ट प्रदर्शनका साथ नेपाली क्रिकेटको स्तर उकास्न भूमिका निर्वाह गरेको भन्दै टोलीलाई बधाई दिनुभयो। प्रधानमन्त्री ओलीले आगामी दिनमा अझ ठूला सफलता हासिल गर्न शुभकामना दिँदै विश्वमा ख्यातिप्राप्त ब्याट्सम्यान पनि नेपाली हुन सक्छन् भन्ने देखाउने गरी आत्मबल, सिप र उत्साह कायम गर्न आग्रह गर्नुभयो। आफूले प्रधानमन्त्री बहालीपछि हुँदा किर्तिपुर क्रिकेट मैदानको स्तर उन्नतिको पहिलो निर्णयमा गरिएको र निर्माणका लागि बोलपत्र आह्वान गरिएको बताउनुभयो।
विदेशी खेलाडी नेपाल आउँदा र नेपालको खेल क्षेत्रमा विदेशको लगानी वा सहयोग ल्याउन झन्झटिलो प्रक्रिया भएको गुनासो आएको भन्दै त्यस्तो खालको अवस्था हुन नहुने र सरकारले आवश्यक सहजीकरण गर्ने आश्वासन समेत दिनुभयो। शनिबार किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै उपाधि हात पारेको थियो। खेलकुद मन्त्री तेजुलाल चौधरीले खेल क्षेत्रको विकासका लागि सबैभन्दा ठूलो चुनौती भौतिक पूर्वाधार रहेको बताउनु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले खेलकुद र खेलाडीको वृत्ति विकासका लागि भौतिक पूर्वाधारको अभाव रहेको बताउनु भएको हो। युवा तथा खेलकुद मन्त्रालयको बजेट नगरपालिकाको भन्दा पनि कम हुँदा काम गर्न नसकिएको उहाँको भनाइ छ। मन्त्री चौधरीले मूलपानी, विराटनगर क्रिकेट रङ्गशाला, किर्तिपुर रङ्गशालामा गरी कुल 12 अर्बभन्दा बढीको लागत लाग्ने उल्लेख गर्नुभयो। त्यस्तै सातै प्रदेशमा तत्काल क्रिकेट रङ्गशालाको खाँचो देखिएको पनि उहाँले बताउनुभयो। मन्त्री चौधरीले खेलाडीहरूको वृत्ति विकास, मनोबल उच्च बनाउन र खेलाडीहरूको आर्थिक उपार्जनका लागि नीतिगत निर्णय गर्ने प्रतिबद्धता जनाउनुभयो।
बजेट बाहेकको कुरा गर्दैछौँ। मूल पानीको योजना लगभग 6-7 अर्बको छ। राष्ट्रिय गौरवको योजना गिरिजाप्रसाद कोइराला विराटनगर क्रिकेट रङशाला तपाईँको 3 अर्बको छ। त्यस्तै अहिले किर्तिपुरको बनाउने रङशाला ट्युको 2 अर्ब चान्चुनको छ। त्यस कारणले अहिले नै साँच्चै हेर्ने हो भने र गौतम बुद्ध छँदैछ, साँच्चै भयो भने अहिले 7वटै प्रदेशमा कम्तीमा भौतिक पूर्वाधारको इमिडिएटली खाँचो भइसक्यो। तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो सरकारले खेलाडीहरूको मनोबल बढ्नको लागि, क्यानको अगाडि बढाउनको लागि र खेलाडीहरूको आर्थिक आर्जन गर्नको लागि, रोजीरोटीको लागि नीतिगत निर्णय चाँडोभन्दा चाँडो विश्वास दिलाउन चाहन्छौँ। हामी व्यापक रूपमा यो 5 वर्ष के अरे 5 महिनाभित्रमा धेरै सङ्घ संस्थाहरूसित हामीले खेलाडीहरूको विषयमा र कोचहरूको विषयमा हामीले नीतिगत निर्णय उनीहरूको रोजीरोटीको सवालमा 25 वर्ष 20 वर्ष खेलाडी जीवन बताउँछ। बुढेसकालमा जब खेल जीवन सिद्धिसकेपछि हातमा शून्य छ। त्यसकारणले यिनीहरूको व्यवस्थामा हामीले व्यवस्थापन गर्ने कोसिस गरिरहेछौँ। नीतिगत यही देशमा, हाम्रै देशमा पहिले खेलाडीहरूले रोजगारी दिने चलन थियो, हामीले देखाका छौँ, हामी भोगेका छौँ, हामीले खेलेका थियौँ। त्यस कारणले हामी अहिले बैंकर सङ्घहरूसित अस्ति मात्रै छलफल भयो कि तपाईँहरूलाई खेलाडीले रोजगारी दिनु पर्यो, त्यसमा नीतिगत के निर्णय हामी सहयोग गर्न सक्छौँ। नेपाल राष्ट्र बैङ्कसित हाम्रो छलफल अगाडि बढिरहेछ र योभन्दा पनि उत्कृष्ट आओस् र नेपाललाई एउटा अझ पर्यटनको दृष्टिकोणमा, आर्थिक रूपमा, सामाजिक रूपमा जुन किसिमको अहिले मधेसबाट खेलाडीहरू खेल्ने दर्शकहरू हिजो उपस्थित भएको थियो, सुदूरपश्चिमबाट जुन उपस्थित भएको थियो, ठाउँ नपाएर दुखीको साथ फर्केर गएको छ। त्यस कारणले तपाईँहरूलाई म पत्रकार साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन्छु। खेलकुद अब बाध्य भएर अब नेपाल सरकार, युवा तथा खेलकुद मन्त्री सोच्नेवाला भइसकेको छ र बाध्य तपाईँ यति तपाईँका मिडियाले, तपाईँहरूको साथीहरूको मिडियाले यति ढकढकाउनु भएको छ, यहाँको जनताले, यहाँको युवाले, खेल प्रेमीले कि बाध्य भएर सोच्ने बेला भएको छ। अब सबैलाई एकै ठाउँमा उभ्याउन सक्ने एउटै हो खेलकुद। खेलकुदले उभ्याएको छ, खेलकुदले मान्छेलाई धेरै कुरा दिएको छ।
साक्षात्कारमा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भौतिक संरचनाको अभावमा सोचे अनुरूप खेल र खेलाडीको विकास हुन नसकेको बताउनुभयो। क्रिकेटका लागि टियु मैदानको पूर्वाधारले मात्रै नधान्ने र अन्य पूर्वाधारको विकास कछुवाको गतिमा भइरहेको उहाँले बताउनुभयो। उहाँले मूलपानी, गौतम बुद्ध लगायतका राष्ट्रिय गौरवको आयोजनाको काम कछुवाको गतिमा भइरहेको उल्लेख गर्नुभयो। नेपाल प्रिमियर लिग एनपीएलको व्यवस्थापकको रूपमा क्यान सफल भएको उहाँले बताउनुभयो।
क्रिकेटलाई अझै डेभलप गर्न सक्यो भने मलाई लाग्छ योभन्दा ठुलो उपलब्धि के हुँदैन। त्यति मात्रै होइन, त्यो एउटा त क्रिकेटको विकास, खेलाडीको विकास, समग्र खेलको विकास र दोस्रो मैले आर्थिक रूपले पनि एक किसिमले चलायमान हुने धेरै सानो ठुलो टेवा चाहिँ नेपालको राष्ट्रिय भनौँ न अर्थतन्त्रमा टेवा पुग्ने नै छ, पुग्छ नै। त्यसका अतिरिक्त यो उद्योगको रूपमा, अब स्पोर्ट्स इन्डस्ट्रीको रूपमा पनि बिस्तारै मलाई लाग्छ यो अगाडि बढ्छ। जस्तो क्रेज छ, अहिले 45 जिल्ला मात्रै मान्यता छ नेपाल क्रिकेट सङ्घले, त्यो थेग्न सकेका छैन। 45 जिल्लालाई पनि कसरी व्यवस्थित गर्ने 45 जिल्लामा होइन, किनभने मैदान छैन र उहाँहरूलाई दिन सक्ने सेवा सुविधा छैन, सामग्रीहरू दिन सकेका छैनन्। क्लबहरू छन्, झन्डै 500 को हाराहारी क्लबहरू नेपाल क्रिकेट सङ्घमा आबद्ध छन् हरेक जिल्लाको एभरेजमा। ती 500 क्लबहरूले वर्षेनी खेलकुद सामग्री किन्छ, बलहरू किन्छ, ब्याटहरू किन्छ, प्रतियोगिताहरू आयोजना गर्छ, सबै आयातित, सबै छिमेकी राष्ट्र भारतबाट ल्याउँछ। 500 क्लब, 45 जिल्ला, 7वटा प्रदेश, नेपाल क्रिकेट सङ्घले गर्ने निरन्तर टुर्नामेन्ट। यो टुर्नामेन्ट हेर्दाखेरि हजारौँ टुर्नामेन्ट वर्षेनी हुन्छ कि हजारौँ, ती हजारौँ टुर्नामेन्टमा लाग्ने सामानहरू, खेलकुद सामग्रीहरू र जनशक्तिहरू र खास गरेर खेल सामग्रीको सबै पैसा विदेशतिर गइराखेको छ होइन। त्यो पनि एउटा इन्डस्ट्रीको रूपमा, खेलकुदको सामानहरू बनाउने इन्डस्ट्रीको रूपमा पनि फस्टाउन सकिन्छ, यसले टेवा पुग्छ भन्ने कुरा हो। अब रह्यो पूर्वाधारकै कुरा, हामी त भन्छौँ हरेक 45 जिल्लामा तत्कालका लागि कमसेकम घाँसे मैदान, फुल साइजको मैदान चाहियो। 7वटा होइन, मिनिमम 8वटा जुन चाहिँ हाम्रो फ्रेन्चाइजी ओनरहरू छ, के अरे सहरहरूको नामले, फ्रेन्चाइजीहरूको नामले कमसेकम उहाँहरूको सहरमा, जनकपुरमा, चितवनमा, विराटनगरमा, धनगढीमा, पोखरामा, सुर्खेतमा, कर्णालीमा कमसेकम त्यहाँ पनि प्रतियोगिताहरू चाहिँ एनपिएलको प्रतियोगिताहरू खेल्ने वातावरण बन्नु पर्यो। त्यस कारणले मलाई लाग्छ एउटा प्रदेशमा एउटा रङ्गशाला त मिनिमम चाहियो नै, रङ्गशाला व्यवस्थित। त्यसका अतिरिक्त क्रमशः चाहिँ र यो गरिदिने भनेको को हो भनेपछि मैले यहाँ थुप्रो मिडियाका साथीहरू हुनुहुन्छ। नेपाल क्रिकेट चलिराखेको आजका मितिसम्म भनेपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले दिने अनुदानबाट, उसले पनि यस्तै विज्ञापनबाट, यसले टिभी राइट्सबाट होइन प्रतियोगिता गर्छन्, आइसिसीको प्रतियोगिता हुन्छन्, विश्वकप हुन्छ, त्यसबाट बचेको पैसा, खर्च भएर बचेको पैसा हामीलाई पनि उसले अनुदानको रूपमा दिन्छ। एसियाली क्रिकेट परिषदले पनि एसिसीको प्रतियोगिताहरू, एसिया कप लगायत प्रतियोगिताहरूबाट केही पैसा आर्जन गरेर त्यसले पनि हामीलाई चाहिँ स्कोर कार्ड ग्रान्टको रूपमा नेपाल क्रिकेटलाई धेरै थोरै पैसा पाउँछ। त्यसबाट नेपालको समग्र क्रिकेट गतिविधिहरू त्यसबाट चलाउनु पर्छ। विश्वकपमा तयारी होस्, विश्वकपमा सहभागिता होस्, या एउटा कुनै क्लबलाई होइन एक दर्जन बल दिने व्यवस्था होस्, सब समग्र त्यसबाट गर्नुपर्छ।
क्रिकेट र खेलाडीको विकासका लागि बजेट व्यवस्थापन गरिदिन उहाँले खेलकुद मन्त्री तेजुलाल चौधरीको ध्यानाकर्षण गराउनुभयो। एसीसी महिला अन्डर 19 एसिया कप खेलेर नेपाली टोली आइतबार स्वदेश फर्किएको छ। एसीसी महिला अन्डर 19 एसिया कप अन्तर्गत सुपर फोरबाट बाहिरिएपछि नेपाली टोली स्वदेश फर्किएको हो। स्वदेश फर्किएको नेपाली टोलीलाई आइतबार त्रिभुवन विमानस्थलमा क्यानका पदाधिकारीहरूले स्वागत गरेका थिए। शुक्रबार भएको सुपर फोरको आफ्नो दोस्रो तथा अन्तिम खेलमा बंगलादेशसँग 9 विकेटले पराजित भएसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको थियो। स्वदेश फर्किएपछि महिला अन्डर 19 नेपाली टोलीकी कप्तान पूजा महतोले एसिया कपमा तेस्रो स्थान हासिल गर्दा खुसी लागेको बताउनुभयो। उहाँले खेलहरू राम्रो भइरहँदा वर्षाका कारण लय समात्न समस्या भएको उल्लेख गर्नुभयो।
राम्रो लागिरहेछ। एसिया कप जस्तो ठुलो टुर्नामेन्टमा हामीले पाकिस्तानलाई हराए अनि एसिया कपमा थर्ड पोजिसन पाए, त त्यो हेर्दा धेरै नै राम्रो लागिरहेछ। धेरै नै प्राउड फिल भइरहेको थियो, किनकि मेन्सले पनि अहिलेसम्म पाकिस्तानलाई बिट गराएको छैन अनि पहिलोचोटि अन्डर 19 वुमेन्सले गराएको, धेरै नै प्राउड फिल भइरहेको थियो। त्यतिखेर त्यही लागिरहेको थियो, खेल भएको भए हामी जित्थ्यौँ कि के हो त्यो त्यतिखेर एउटा किनकि बारिस हुँदा हामीले त्यो दुईवटा खेल खेलेन अनि हाम्रो मोमेन्टम पनि ब्रेक भयो त्यतिखेर, अनि त्यो मोमेन्टम क्यारी भएको हामी बङ्गलादेशसित पनि जित्थ्यौँ।
त्यस्तै महिला अन्डर 19 नेपाली टोलीका प्रशिक्षक महेश रिजालले अन्डर 19 एसिया कपको नतिजा सन्तोषजनक र अनुभव प्राप्त भएको बताउनुभयो।
समग्रमा हजुरको यो टुर अब हाम्रो राम्रो नै रह्यो भन्नुपर्छ। हेर्नु, हामीहरूले अब पाकिस्तान एउटा फुल मेम्बरलाई हराउन सफल भयौँ होइन।
समग्रमा हजुरको अब यो पोइन्ट तालिकालाई हेर्ने हो भने हामी तेस्रो रहेका छौँ होइन। वर्षाले गर्दा केही खेलहरू अब खेल्न वासआउट पनि भयो हजुरको होइन। यो हिसाबले हेर्दाखेरि यो टुर राम्रै रह्यो, तर जुन अब गेम जुन वासआउट भयो हजुरको त्यो पनि यदि हामीहरूले अब खेल्न पाउँदाखेरि हाम्रो नानीहरूले हजुरको थप अनुभव प्राप्त गर्थे, जुन उनीहरूलाई आउने दिनमा उपयोगी हुनु रहन्थ्यो। मैले अघि भने हजुरको जस्तो अब त्यहाँ अब फुल मेम्बरहरूसँग खेल्न पाउँदाखेरिको अनुभव हामीहरूले अब फुल मेम्बरहरूसँग खेल्नलाई विशेष गरी उमेर समूहमा महिलामा हजुरको बिरलै नै पाउँछौँ हजुरको होइन। अब यो पहिलोचोटि नै हजुरको हामीहरूले पाएको। त्यो खेल्न पाउँदाखेरि हजुरको हामीहरूले जुन एउटा प्लेयरको रूपमा हाम्रो खेलाडीहरूले जुन अनुभव प्राप्त गर्थे हजुरको होइन, त्यसले त स्वाभाविक रूपमा उनीहरूको खेलमा निखार ल्याउनलाई मद्दत नै गर्थ्यो हजुरको।
नेपालले समूह बीको उपविजेता तथा बंगलादेशले समूह ए को विजेताका रूपमा सुपर फोरको यात्रा तय गरेका थिए। समूह चरणमा पाकिस्तानलाई 6 विकेटले पराजित गरेको नेपालले भारतसँग वर्षाका कारण अङ्क बाँडेको थियो। त्यस्तै सुपर फोरको पहिलो खेल वर्षाका कारण रद्द भएपछि नेपालले श्रीलङ्कासँग अङ्क बाँड्नु परेको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।